चालु आर्थिक वर्षको पहिलो महिनामा विदेशीका नेपालीले 1 खर्ब 77 अर्ब 41 करोड बराबरको रकम देशभित्र पठाएका छन्। आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा विप्रेषण आप्रवाह 29.9 प्रतिशतले वृद्धि भएको नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.7 प्रतिशतले वृद्धि भई रु 1 खर्ब 36 अर्ब 60 करोड रहेको थियो। त्यस्तै अध्ययनका लागि विदेशिने क्रम बढ्दै गएको छ। एक महिनाको अवधिमा मात्रै अध्ययनका लागि 14 अर्ब 31 करोड रुपियाँ विदेशिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा अध्ययनका लागि 14 अर्ब 31 करोड व्यय भएकामा गत आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 96 करोड थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा मुलुकको व्यापार घाटा 1 खर्ब 19 अर्ब 11 करोड बराबर पुगेको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको विवरण अनुसार कुल वस्तु व्यापार घाटा 2.5 प्रतिशतले वृद्धि भएको छ। अघिल्लो वर्षको यो अवधिमा यस्तो घाटामा 0.4 प्रतिशतले वृद्धि भएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा कुल वस्तु आयात 11.4 प्रतिशतले वृद्धि भई 1 खर्ब 43 अर्ब 4 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो आयातमा 0.6 प्रतिशतले कमी आएको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 16.7% पुगेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा कुल वस्तु निर्यात 95.7 प्रतिशतले वृद्धि भई 23 अर्ब 93 करोड पुगेको छ। वस्तुगत आधारमा भटमासको तेल, पाम तेल, पोलिस्टरको धागो, अलैँची, जुटका सामान लगायत वस्तुको निर्यात बढेको छ भने जिङ्क सेट, पार्टिकल बोर्ड, उनी गलैँचा, पिना चिया लगायत वस्तुको निर्यात घटेको छ।